नमस्कार अनि स्वागत छ तपाईहरुलाई मेरो यो पहिलो भिडियोमा। र म तपाईहरुलाई आज मेरो our village life स्टाइलको माध्यमद्वारा म तपाईहरुलाई यो गाउँठाउँमा चलिरहेको के कस्तो फलहरू फल्छ र हाम्रो गाउँले जीवन के कस्तो प्रकारले बित्छ त्यो तपाईहरुलाई म देखाउन लगिरहेको छु। र म सर्वप्रथम मेरो पहिलो यो भिडियोमा म तपाईहरुलाई यो गाउँमा भइरहेको हाम्रो गाउँमा चलिरहेको खेती, सुन्तलाको खेती अति नै यो गाउँको आय स्रोत हो र यो आय स्रोत हाम्रो मुख्य आय स्रोत भएको कारणले गर्दामा म तपाईहरुलाई सर्वप्रथम मेरो यो पहिलो भिडियोमा म आफ्नो सुन्तला बारी तपाईहरुलाई घुमाउन लगिरहेको छु। ल त साथी हो, अब हामी जाउँ सुन्तला बारी, मेरो सुन्तला बारी घुम्न। र मसँग सधैँ जाने, मेरो बारीमा जाने मेरो साथीलाई म लिएर आउनेछु र पर्खिनुहोस् है, म मेरो साथीलाई लिएर आउँछु। सुन्तला बारी जाने साथी। ल साथी हो, यो मेरो सुन्तला बारी हो र यहाँ देख्नुभयो यहाँ मेरो सुन्तलाको खेती गर्छु म सधैँ। र तपाईहरुलाई अब म मेरो सुन्तला बारीमा घुम्न लान्छु र तपाईहरुले हेरिरहनुहोस् यो मेरो सुन्तला बारीमा सुन्तलाहरू के कस्तो फलिरहेको छ। ल स्नोकी, तँ यहाँ बस्दै गर, म गाउँ एकदम बारी घुमेर आउँछु, बुझिस्? लु यहाँ बसेर हेर्दै गर। ल है साथी हो, यही हो मेरो सुन्तला बारी र मेरो सुन्तला बारीमा यसरी सुन्तलाहरू फलिरहेको छ। र विशेष गरेर यो जनवरी महिनामा सुन्तलाहरूमा पूर्ण रङ चढ्छ यसरी। र यो क्षेत्र भने सुन्तलाको अति नै उपयुक्त क्षेत्र, मौसमको सुन्तलाको निम्ति उपयुक्त मौसम छ यहाँ। र जनवरी महिनामा चाहिँ अति नै राम्रोसँगले रङहरू चढेर आउँछ। र हामी यसरी सुन्तलाहरू यो क्षेत्रमा सुन्तलाहरू एकदम प्राय प्राय सबैले नै हामी सुन्तला खेती गर्छौँ। र विशेष गरेर हाम्रो यो क्षेत्रको आय स्रोत नै सुन्तला हो। र तपाईहरुले देख्नुहुन्छ यसरी सुन्तलाहरू फलिरहेको छ। र हेर्नुहोस् सुन्तला यस्तो प्रकारको फल्छ। र अब केही दिनमा, 2-4 दिन बादमा यो सबै सुन्तलाहरू टिपेर सिलगढी बिक्री गर्नुको लागि लान्छ। र यो झट्टीहरू किन लगाएको भने विशेष गरेर यो झट्टीहरू लगाएको कारण चाहिँ सुन्तलाहरू यसरी पूर्ण रूपमा फल्दाखेरि सुन्तलाको फलले बोटहरू भाँच्छ भन्ने डरले चाहिँ हामी यसरी बोट नभाँचोस् भनेर हामी यसरी खुट्टीहरू लगाइरहेको छौँ। यो तपाईँहरूले देखिहाल्नुभयो सुन्तला। र यति बेला हामी अब सुन्तला यो टिपे पश्चात अब हामी जब सुन्तला टिपिन्छ तब हामी यसको निम्ति मलजलहरू गर्छौँ। र विशेष गरेर यो मेरो बारी यहाँसम्म छ, तपाईँहरूलाई हेर्नुहोस् मित्रगण हो, यो सुन्तला मेरो बारीको अन्तिम गाछहरू यहाँ तल देखिरहेको छ। र यसरी यहाँदेखिको लिएर यहाँ माथिसम्म मेरो सुन्तलाहरू जम्मा गरेर लगभग 200 झ्याङ छ, जसमा 170 झ्याङले चाहिँ अहिले फलहरू दिइरहेको छ र 30 झ्याङ जस्तो सानो बच्चाहरू नै छ। र हामी यो पत्करहरू यसरी थुपार्छौँ। यो पत्कर थुपारेको कारण चाहिँ अब यो जब सुन्तला टिपिन्छ र टिपेपछि हामी यो पत्कर र गाईको मल मुतहरू लिएर यो पत्करहरू यसरी राखेर यसरी कुहाएर मल बनाउँछौँ। यो प्योर अर्ग्यानिक सुन्तला यहाँ प्योर अर्ग्यानिक हुन्छ हाम्रो गाउँठाउँमा र त्यसमा हामी कुनै केमिकलहरू युज गर्दैनौँ। सुन्तलाहरू यहाँ लगाएको सुन्तलाको फेदमा यो पत्करहरू लगाएको छ। यो पत्करहरू चाहिँ अब केही दिन बादमा यो पूर्ण बारीको प्रत्येक झ्याङमा नै यसरी पत्करहरू 2 भारी 3 भारी पत्करहरू लिएर प्रत्येक बोटलाई 2 भारी मलहरू लिएर हामी गाईको मल हाल्नेछौँ। साथसाथै त्यसको पश्चात हामी पानीहरू हाल्नेछौँ। र विशेष गरेर यो सुन्तलामा यो झ्याउहरू छ, यो झ्याउ एकदम आवश्यक छ यो झ्याउहरू निकाल्नु। यो झ्याउहरूले नै सुन्तलाहरू रोगी अनि फलहरू सानो फल्ने कारण पनि यो एउटा मुख्य कारण हो। र कतिवटा सुन्तलाहरू गाउँठाउँमा मरिरहेको देख्छ र त्यसको मुख्य कारण एउटा जड चाहिँ यो झ्याउ पनि हो। र यो झ्याउ समयमा हामीले यसलाई सफा गरेनौँ भने यसले फेरि यो बोटहरू मारेर लानेछ। र विशेष हामीले यहाँ प्रत्येक साल नै यसरी सुन्तलाको फेदमा यसरी चुनाहरू लाउँछौँ, किनभने यो सुन्तलामा एकदम झ्याउहरू र कीटाणुहरू परेर सुन्तलाहरू मर्छ। र विशेष गरेर सुन्तलालाई बर्खामा जोगाउनु पर्ने चाहिँ किरा हो र किरादेखि चाहिँ जोगाउनुको निम्ति साथै यो झ्याउहरू मार्नुको निम्ति चाहिँ हामी यसरी चुना कहिले कहिले हामी चुना फेदमा दल्ने गर्छौँ। हजुरहरूलाई यो मैले बताइरहेको छु र यो च्यानलको माध्यमद्वारा जति पनि हजुरहरूले यहाँको मेरो सुन्तला बारीहरू देखिरहनु भएको छ, यो सुन्तलाको फलहरू देखिरहनु भएको छ, मलाई आशा छ तपाईँहरू कतिजना यो सुन्तला खेती विषय लिएर कतिजना एक्सपर्टहरू होला, विज्ञहरू हुनुहुन्छ होला, कतिजना अनुभवीहरू हुनुहुन्छ होला र तपाईँहरूले हजुरहरूले पनि यो सुन्तलाको खेती विषय लिएर यो भिडियोलाई हेरे पश्चात तपाईँहरूले कमेन्ट्सहरू गरिदिनुहोस्, सुझाउहरू दिनुहोस् राम्रो राम्रो। र अझै यो सुन्तला खेतीलाई राम्रो फलाउनुको लागि, यो सुन्तला खेती राम्रो अझै अगाडि बढाउनुको निम्ति के कस्तो मलजलहरू गर्नुपर्ने, कुन समयमा कुन मलजल गर्नुपर्ने, कुन समयमा के गर्नुपर्ने भनेर तपाईँहरू विज्ञ व्यक्तिहरू र सुन्तला यो खेतीबारे अनुभवी व्यक्तिहरूले तपाईँहरूले सल्लाह सुझाव दिनुहुन्छ भन्ने मलाई आशा छ। साथसाथै मैले यो किन बताइरहेको छु भने विशेष गरेर युवा पिँढीहरूको निम्ति पनि मैले यो बताइरहेको छु, किनकि कतिजना युवा पिँढीहरू सुन्तला खेतीको निम्ति इच्छुक छन् र उहाँहरूलाई कतिजनालाई यो कतिवटा आइडिया सायद छैन होला र त्यसको निम्ति पनि मैले उहाँहरूको निम्ति पनि केही आइडिया होस् र हामी युवाहरूले हाम्रै जग्गामा, हाम्रै जमिनमा, हाम्रो पुर्खाहरूले आफ्नो रगत पसिना सिँचाएको भूमिमा नै हामीले केही परिश्रम गरेर आफ्नै जग्गामा हामीले दुःख गऱ्यौँ भने फल अवश्य फल्नेछ भन्ने तपाईँ हजुरहरू सबै युवाहरूलाई सुझाउ पनि। र म आशा राख्छु यो सुन्तला खेती विषय लिएर तपाईँहरू युवादेखिको लिएर बुजुर्ग जति पनि अनुभवीहरू हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ, तपाईँहरूले यसमा प्रतिक्रिया अवश्य दिनुहुन्छ भन्ने मलाई आशा छ। र तपाईँहरूको सुझाउ, सल्लाह सुझाउ र राम्रो प्रतिक्रिया र यो खेतीलाई के कस्तो प्रकारले गरिनुपर्छ आउने दिनहरूमा र यो खेतीलाई अझै अगाडि बढाउनुपर्छ, पहाडमा अगाडि बढाउनुपर्छ। यो खेती एउटा पहाडको सुन्तला पहाडको निम्ति एउटा गरिमय पनि हो र हामीले आफ्नो गरिमय बचाउनुपर्छ। जस्तैको पहाड, दार्जिलिङ पहाडको एउटा गरिमय चिया हो भने दोस्रो एउटा सुन्तला पनि हो। र मेरो सुन्तलाबारी कस्तो लाग्यो, मैले मेरो सुन्तलाबारी हजुरहरूलाई घुमाएँ र मलाई आशा छ तपाईँहरूले यो सुन्तलाको विषयमा मलाई धेरै विज्ञ व्यक्तिहरूले सुझाउहरू दिनुहुन्छ भन्ने। र म तपाईँहरूलाई यसरी नै सुन्तलाको अहिले सिजन छ र सुन्तला टिप्न अबको 2 या 3 दिनभित्रमा सुन्तला टिप्छ र म तपाईँहरूलाई कोसिस गर्छु यो सुन्तला कसरी टिपिन्छ र कसरी लगिन्छ, कसरी बेचिन्छ, यो सबै कुरो देखाउनु म कोसिस गर्छु। र म यो युट्युबमा नयाँ हो, यो मेरो प्रथम भिडियो हो र तपाईँहरूलाई के कस्तो लाग्यो र मैले बोल्दै गर्दा कतिवटा अशब्दहरू, अप्रिय शब्दहरू बोली पठाएँ होला, त्यसको लागि पनि तपाईँहरूबाट क्षमा माग्दै र आउने दिनहरूमा यो सुन्तलाहरूकै विषय अहिले गाउँघरमा सुन्तलाकै चलिरहेछ र भोलि पनि पर्सि पनि म 2-4 दिन चाहिँ म सुन्तलाको विषय लिएर तपाईँहरू समक्ष आउनेछु। साथसाथै तपाईँहरू मभन्दा जान्ने विज्ञ व्यक्तिहरू, म त अहिले भर्खर भर्खर यो सुन्तला खेतीमा भर्खरै लागेको र कतिवटा कुरो मलाई कतिवटा आइडियाहरू छैन र मलाई आशा छ तपाईँहरूले कुनै आइडिया दिनुहुन्छ भने र म आशा गर्छु तपाईँहरूले कुनै आइडिया दिनुहुन्छ भने कसरी रोप्नुपर्छ, कुन सिजनमा रोप्नुपर्छ र कुन सिजनमा कस्तो गर्नुपर्छ तपाईँहरूबाट आशा राख्दै र मेरो यो our village lifestyle YouTube च्यानलमा तपाईँहरूले सबैले सब्सक्राइबर गरेर लाइक गरेर कमेन्ट्स गरिदिनुहोस् भनेर तपाईँहरूलाई अनुरोध गर्दै र फेरि पनि 2-4 दिन यही सुन्तला विषय लिएर म तपाईँहरू समक्ष आउनेछु। साथसाथै गाउँले जीवनमा हाम्रो जीवन कस्तो प्रकारले हामी जिउँछौँ र जिउने तरिकाहरू हामी कस्तो दैनिक जिउने तरिकाहरू कस्तो हुनेछ यो पनि हाम्रो यहाँको कल्चर, यहाँको दैनिक जीवनको खेतीपातीदेखिको लिएर सम्पूर्ण गाउँठाउँको रीतिरिवाजहरू दर्शाउने म कोसिस गर्छु भन्दै र यो मेरो पहिलो भिडियो तपाईँहरूले हेरिदिनु भएकोमा तपाईँहरूलाई मुरी मुरी धन्यवाद जनाउँदै म तपाईँहरूबाट बिदा चाहन्छु। धन्यवाद। ल अब ल घर जानुपर्छ कान्छी।